नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग सशस्त्र प्रहरी बल नेपालका पूर्व एआइजी रविराज थापा हुनुहुन्छ। उहाँसँग म आज विशेष गरेर पछिल्लो समयमा देखिएको सुरक्षा चुनौती र सामाजिक सद्भावमाथि परेको असर बारेमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेको छु। यहाँहरूलाई थाहा नै छ, केही दिनदेखि तराई मधेसका क्षेत्रहरू अशान्त बनिरहेका छन्। सुनसरीको कप्तानगञ्जमा घटेको घटना र त्यसपछि सर्दै गएको यो यस्तै परिस्थितिको घटना अहिले विभिन्न जिल्लामा पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रका नाममा हिजो राति सम्बोधन गरेका छन्। गृहमन्त्री सुदन गुरुङ घटनास्थलमा गएर मृतक परिवार र घाइतेहरूको उपचारमा भएको अवस्थाबारे जानकारी लिएका छन् भने हिजै मात्र राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि बस्यो भने प्रधानमन्त्री बालेन्द्र शाहले उपराष्ट्रपतिदेखि राष्ट्रपतिसम्म जुन संवादको थालनी गरेका छन् र राजनीतिक दलहरूले पनि यो अहिलेको परिस्थितिलाई अब बढ्न दिनु हुँदैन भन्ने हेतुले प्रयासहरू तदारुकताहरू देखिएको छ र पनि अझै आगो निभ्न सकेको छैन। यो सामाजिक सद्भावको आगो निभाउनको लागि अब कसले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, यस्तो खालको सुरक्षा चुनौती नेपालमा किन देखा परिरहेको छ त? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद मौका दिनुभयो। सबै दर्शकवृन्दलाई नमस्कार।
अब लामो समय तपाईँ सुरक्षा क्षेत्रमा सक्रिय रहनुभएको थियो, रिटायर हुनुभयो र देशमा सामाजिक सद्भाव, एउटा धार्मिक असहिष्णु भावना बढेको हो कि भन्ने चिन्ता र चासो छ। यस्तो खालको घटना अघि पछि पनि हुन्थ्यो र अहिले भने अलिक फरक खालले देख्न थालेको हो कि भन्ने सर्वत्र चिन्ता छ। प्रारम्भिक रूपमा तपाईँको धारणा सुनौँ न, यो घटनाहरू बारे तपाईँलाई कस्तो लागिरहेको छ, के भइरहेको हो?
यो तपाईँको आगो लागेपछि तर्सेर सबै हार हो गरेको जस्तो हो है। यो घटना आजको घटना होइन। यसको लागि तपाईँको ऐतिहासिक हाम्रो अहिले सिस्टमले पनि धेरै रोल खेलेको छ। तपाईँले याद गर्नुभयो भने हामी जुन बेलादेखि सेक्युलरिजम भन्ने कुरा गऱ्यौँ त्यस बेलादेखि यो कुरामा धेरै अलिकति यसलाई पुट मिल्न थालेको छ।
धर्मनिरपेक्षता जुन बेलादेखि लागू गर्न थालियो,
यस, अब त्यो यो सिस्टमले पनि तपाईँले यसरी ओपन अप गर्यो कि ल आउनु अगाडि बोला के के छ मानव अधिकार के भन्दाखेरि यो कुनै पनि कुरा तपाईँले के छ भन्दाखेरि यसमा लिँदाखेरि साम्प्रदायिक, सामाजिक, धार्मिक, एथनिक होइन, अनिखेरि क्राइम, क्रिमिनल पनि अर्गनाइजेसन हुन्छ, भोइलेन्स, यो सबै कुराको ग्रुप ग्रुप हुन्छ। यसपालि तपाईँले बल्ल धर्मको चाहिँ देख्नुभयो, तर यो अहिले भएको होइन। योभन्दा अगाडि वीरगन्जमा भएको थियो, रौतहटमा भएको थियो, अनि त्यसपछि मलङ्गवामा भएको थियो, मोरङमा भएको थियो, कतिचोटि भएको छ। हामीले त्यसमा चाहिँ कुनै पनि अनुमान गऱ्यौँ र यो कुरा के देख्नुहुन्छ भने यसलाई चाहिँ तपाईँको आजको पत्रिकामा सबै head of the state, political party सबैले के त सद्भाव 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 भनेर मात्र पुग्छ कि पुग्दैन? त्यो शान्ति सुरक्षामा जुन बेलामा त्यहाँ खटिएको थियो त्यो सानो पुलिसको टुक्री गएको थियो। तपाईँको एन्टिसिपेट भन्छौँ हामी पहिलेबाटै, यसो यसो हुँदैन भन्ने खालको एउटा भएर जानुपर्ने जाउँ न भनेर गएको हो।
इन्सपेक्टरको नेतृत्वमा।
त्यो चाहिँ तपाईँको एकदमै ट्र्यापमा परेर भएपछि त्यसलाई रेस्क्यु गर्नलाई अनि सशस्त्र प्रहरी पनि गएको, त्यो पनि सानो टोलीमा थियो। त्यही बेलामा फेरि तपाईँको अन्धकार थियो भन्दाखेरि राति पुलिसले night operation, night riot control गर्ने पुलिसको अनुभव छ कि छैन? यस्ता यस्ता टेक्निकल कुरालाई सोच्नु भने कहिले पनि सरकारले यसलाई हामी के भन्छ प्रोएक्टिभ मेजर भन्छौँ। भोलि यस्तो हुनसक्छ भनेर पुलिसलाई पहिलेबाटै तालिम दिने, नेपालको सुरक्षा निकायलाई यस्तोलाई एवेर गर्ने, यो गर्नु हुन्न भन्ने खालको अहिले कुन चाहिँ निकायले सरकारले कस्तो कुन बेला पोलिसी बनाएको छ, यो केही पनि छैन। अनि केही पनि हुने बित्तिकै अनि सर्व गर्ने कि के गर्ने कि के गर्ने भनेर तपाईँको प्याचअप भन्छ नि, टाल्ने, तपाईँको गाडीको हावा फुस्केपछि पङ्चर टाल्ने जस्तो टालटुलको हिसाबले यस्तो खालको सिचुएसन झन् झन् बढ्छ भन्ने कुरा तपाईँले यो कम्युनल भाइलेन्स र स्पेसली रिलिजन र जातमा भएको कुरा हो।
तुत्सी र टुटु हेर्नुहोस्, तपाईँ रुवान्डा देख्नुभयो कति त्यसको भयो। त्यसपछि तपाईँले भारतको सेपरेसन हेर्नुहोस्, भारत पाकिस्तान भएको कसरी हो। त्यसपछि भाषाले गर्दाखेरि बङ्गलादेश र पाकिस्तान कसरी टुक्रेको। यो सानो कुरा होइन, तर योलाई भाषण गरेर अथवा हामीले बुझ्नुपर्ने कुरा के भन्दा कति दिन भयो तपाईँको घटना घटेको, त्यसपछि हिजो फेरि गोली चल्यो भनेपछि
हिजो गोली चलेर फेरि मान्छे मरेको छ।
घाउ एकातिर भइरहेको छ, तपाईँ यता मलम यता लगाइराख्नु भएको छ। यहाँको चाहिँ तपाईँको सदनमा बोलेर अथवा यो यसरी भाषण गरेर अथवा अहिले वक्तव्य आज पत्रिकाभरि फोटो आएर कसले कसले के के भन्यो भन्दा, किनभने ओलीजीको पाला पनि भएको थियो होइन, तिन कुनेमा उहाँले केही पनि गर्नु भएन। त्यसपछि त्यो देउबाजीको पनि फोटो देखाएको थिएँ मैले, उहाँहरूको पालामा भएको कति कुरा भएको छ। तपाईँको धान खेतमा भएको थियो, त्यो साम्प्रदायिक माओवादी भर्सेस मधेसवादको भएको थियो। तराई क्षेत्रबाट तपाईँको पहाडियाहरू एक फेरि लखटिया थिए। यो त अनगिन्ती समस्या भइरहेको छ। अब तपाईँले मलाई बोलाउनु भयो के भन्दाखेरि एउटा रुखको कुरा गर्छौँ हामी, यो हिजोको घटना अस्तिको घटना एउटा हो यो, तर यो कतिचोटि भएको छ अहिलेसम्म कसले कुन बेलामा रिसर्च गरेर यो त यस्तो भयो अब गर्नुहुन्न भन्ने कुरो प्रिस्क्रिप्सन कहाँ छ तपाईँसँग? बेलायतमा हेर्नुभयो भने बेलायतीहरूको र अमेरिकनको आयरल्यान्डहरूको त्यो पब्लिक अर्डर भन्छ, त्यो पब्लिक अर्डरलाई म्यानेजमेन्ट भन्छ, यसलाई पब्लिक अर्डर म्यानेजमेन्ट। किनभने यो सिम्पल कुरा हो, धर्म सबैले मान्नुपर्छ। एउटा धर्मको मान्छेले अर्को ठाउँमा जान खोज्दाखेरि अर्को धर्मकोले विरोध गर्दाखेरि यो कुरा भएको। मुस्लिमको धर्म पनि ठिक छ, हिन्दूको धर्म पनि ठिक छ। र तपाईँ जुनसुकै तराई क्षेत्रमा अहिले जानुहोस्, एउटा घरमा छ भने दुई तिनवटा घर यता मुसलमानको घर छ, यता मस्जिद छ, यता मन्दिर छ। अब यो कुरा नै एउटा भोलिको लागि त्यो बारुद जस्तो भयो, कुन बेला पनि पड्किन सक्छ। किन चाडपर्व जहिले पनि हुन्छ, मुसलमानको नि तपाईँको एक महिना रमजान बस्छन् होइन, उनीहरूको पनि होला। अब तपाईँले के देख्नुहुन्छ अहिले माइकमा राखेर क्रिस्चियनको पनि अहिले शनिबार बाहिर बेसकन हल्ला गर्ने चलन छ, उसको पनि मुसलमानको पनि बेलुका र पाँचचोटि त बोल्छन् होइन। हिन्दूको पनि यसरी त चाडपर्वमा त एक ठाउँमा बस्दैन, जसरी तपाईँको गणेशलाई बिसाउने अथवा दसैँमा कालीको उसलाई बिसाउने भन्ने छ। अब यसलाई के गर्ने भन्ने कुरालाई अहिले स्टडी ग्रुप बनाउनुपर्छ। त्यो त्यहाँ को चाहिँ कति मारेको थियो, कुन बेला कसले गोली हानेको थियो भन्ने, र पुलिसलाई तुरन्त तुरन्त सर्व गर्नुपर्छ, सिडिओले सर्व गर्नुपर्छ भन्ने भन्दा यो के थियो भन्ने कुरा भएपछि यो त पुरानो रोग हो।
अब यो अहिले घटना घटिसके पछाडि सबैलाई चासो र चिन्ता छ। प्रारम्भिक रूपमा के हुनुपर्दथ्यो? जुन घटना घट्नुभन्दा अगाडिको अवस्थालाई हामीले केलाउने हो भने सुरक्षाकर्मीको उपस्थिति र उनीहरूले मिलाउन सक्ने ताकत र स्थानीय स्तरमा हुनुपर्ने जति पनि व्यवहारहरू छ, त्यो व्यवहारमा हामी कहाँनिर चुकिरहेका छौँ? के सुरक्षाकर्मीको सङ्ख्या बढाउँदैमा त्यो भिड र त्यो दङ्गा नियन्त्रण गर्ने अभ्यास मात्रै पूर्ण हो त भन्ने प्रश्न अहिले तेर्सिएको छ। यो प्रारम्भिक रूपमा हामी यस्ता घटनामा कहाँनिर चुकिने गरेका छौँ, पटक पटक किन चुकिरहेका छौँ?
म त माओवादीको पालामा लडाइँमा अपरेसनल कमान्डर भएर बसेको हुनाले माओवादी कति वर्ष गयो, 10 वर्ष गयो, त्यसमा सुरक्षा अथवा सरकार कतिचोटि चुक्यो र यसको एन्ड कहाँ गयो? पछि यो पनि तपाईँको सुरक्षामा सुरक्षा सुरक्षा भनेर युनिफर्म लगाएर अगाडि बस्ने बित्तिकै शान्ति सुरक्षा हुँदैन। त्यसको लागि एउटा इन्भाइरोन्मेन्ट तपाईँको वातावरण हुन्छ र यसलाई हामी के भन्छौँ भन्दाखेरि यस्तो खालको कुरालाई हेट क्राइम भन्छौँ। हेट क्राइम भनेको कुनै बेला अमेरिकामा काला र गोराको बिचमा सिभिल वार भएको थियो नि होइन, तुत्सी र हुजु भनेर तपाईँको त्यो जातको उसबाट गयो। अब यो हिन्दू मुसलमान भन्ने कुरा तपाईँको जातीय होइन कि धार्मिक, यसको जरो असाध्यै खतरा हुन्छ, किनभने यो देशैभरि फैलिएका छन्। तपाईँले भारतले सबैले अहिले सिया र सुन्नीको मुसलमान मुसलमान पनि देख्नु भएको छ भन्दाखेरि
एउटै समुदायमा पनि
अब यसमा एक सेक्सन बढाएको भए राम्रो हुने, एक कम्पनी राखेको भए राम्रो हुने, गोली नहाने भए राम्रो हुने, पुलिसलाई खटाए भए राम्रो हुने, पुलिस ढिलो गयो, त्यो एक्सक्युजेसले अब चल्दैन,
त्यो विवेचना गर्नु बेकार छ।
बेकार छ। तपाईँ यसरी अनि मलाई बोलाउनुहुन्छ अनि यो कुरा हेर्छु, हामीले त 50 वर्ष मैले इन्सपेक्टर 33 सालमा भएको हो हेरेको हुनाले अब यो बिचरा पटक पटक पुलिसलाई अप्ठ्यारो पार्ने, पटक पटक त्यसलाई कारवाही गरेर मैले गरेँ भने तपाईँको यो क्यान्सर भएको घाउलाई त्यो माथि मलम लगाएको जस्तो गरेर हुँदैन, सबै मात्रै भएको छ।
त्यो छोपछाप मात्रै गर्ने भयो।
किन अहिले मलाई शङ्का लाग्छ, अहिले हाम्रो संसददेखि लिएर पोलिटिसियनले अहिलेसम्म पनि त्यो नेपाल पुलिसको लुगा लाउने, सशस्त्र प्रहरीको लुगा लाउने, आर्मीको लुगा लाउने सबै नेपाली हुन्, नेपाली पनि नेपाली हुन्, सेवा गर्ने नेपाली हुन्, सरकार पनि नेपाली हुन्। तर जसले चाहिँ सरकार राज्य चलाउँछ उसलाई चाहिँ यो तिनवटा युनिफर्मको डिसिप्लिनमा के के फरक छ भनेर सोध्यो भने भन्न सक्नुहुन्न। सुदन गुरुङजीलाई उहाँलाई चाहिँ नेपाल पुलिसको र सशस्त्र प्रहरीको कति फरक छ, भिन्नता के हो, रोलमा कसरी फरक हुनुपर्छ, यो पहिला थियो। अञ्चलाधीश अफिस हुँदाखेरि अञ्चलाधीशले के गर्थे भने त्यसको इन्टेलिजेन्स पुरै गर्थे। अब यसमा के भइरहेको त भन्दाखेरि तपाईँको पब्लिकमा पुलिसलाई यो कभर, अन्डर कभर अथवा तपाईँको सुरागी अथवा के गरेर हामीले पोसाउनै पर्छ, त्यसले डे टु डे त्यहाँको भित्रको सेन्टिमेन्ट ल्याउँछ। अब त्यसैले के पनि गलत छ भन्दाखेरि त्यसैले फेरि गलत मान्छे राखेको चाहिँ पैसा उठाएर खायो भन्छ, र अहिले चाहिँ सुरागी राखेको हुनाले भनेर पुलिसको बदनाम गर्नलाई सबैलाई सजिलो भएको छ। त्यो सुरागीको प्लस पोइन्ट त्यसलाई प्रयोग गर्न सक्यो भने त्यसले चाहिँ के हुन्छ भने तपाईँको यो नर्भ सेन्टर भन्छ नि, अब यहाँ यस्तो भइरहेको छ, यो इन्टेलिजेन्स आएन भने तपाईँको यस्तो घटना घट्छ। इन्टेलिजेन्स के पनि छैन, यसको इन्टेन्सन के छ मुस्लिम कम्युनिटीको हामीलाई थाहा छैन, कति सङ्ख्या के छ थाहा छैन। अस्ति तपाईँको जेएनजी काण्डको भोलिपल्ट पनि त्यही हो, अघिल्लो दिन नै त्यही हो, इन्टेलिजेन्सको विकनेस हो नि। 5000 भने त्यहाँ 5 लाख आउँछ, अब त्यहाँ पनि तपाईँको 1200 1300 आधा रातमा आछ, पुलिसको 50-60 जना पनि छैन।
त्यहाँ त पुलिसले नै कुटाइ खानुपर्ने अवस्था आयो नि।
नेपाल पुलिसको त थ्रेट भएर उसलाई त लाइफ रिस्कमै भइसकेको थियो त त्यहाँ। त्यसले गर्दाखेरि के भयो, जब पुलिसहरू घाइते भएर त्यो घटना घटेपछि 1200 1300को उसमा राति आधा रातमा बत्ती निभाएको, अब त्यो फेरि अर्को कुरा आएको छ, इन्टेन्सन कसैले निभाएको हो कि आफै निभाएको हो, र पुलिससँग छ टर्च लाइट सर्च लाइट लिएर त्यो फ्लड लाइट लिएर हिँड्ने चलन छैन हाम्रो, होइन।
त्यो अँध्यारोमा त उज्यालोमा चाहिँ त्यहाँ क्षमता प्रदर्शन गर्न चुकिरहेको बेलामा अँध्यारोमा त के होला र फेरि?
अब यस नेपाल पुलिसको तालिमले अहिले तपाईँको डे टाइममै पनि रायट कन्ट्रोल गर्न गाह्रो भएको बेलामा अँध्यारोमा अपरेसन गर्दाखेरि कस्तो होला र उसको मानसिकता त्यो पनि हेर्नुपर्छ फेरि, होइन। यो सबै कुरालाई कसैले पनि छैन। तपाईँको अहिले कतिवटा हिसाब किताब गर्दा 40-50वटा इन्टरभ्यू आइसक्यो होला, यही कुरा मात्रै भएको छ, यही कुरा भएको छ, घाइते भयो भनेको छ, पुलिसले गर्यो भनेको छ, त्यो सरुवा भयो भनेको छ, यो सबै सुपरफिसियल रेमेडिजहरू मात्रै धेरै भयो।
भनेको थापा सर, अब यो समाजको विद्वेष होइन, र एउटा चाहिँ हामी शान्तिकामी नेपाली भनेर हामी गर्व गर्छौँ र हरेक धर्म र आस्थामा हामी उदार पनि छौँ होइन। यति हुँदाहुँदै पनि यो विकसित घटनाक्रम जुन पहिलेको तुलनामा चाहिँ अलिकति विद्वेषको भावना, अलिकति मान्छेमा चाहिँ आक्रोशको भावना त्यो बढ्दै गइरहेको जुन हामी देखिरहेका छौँ नि, यसको कारणहरू चाहिँ के होला? किन हामी चाहिँ यो लयमा चाहिँ किन बस्न सकिरहेका छैनौँ? के कारणले गर्दाखेरि हामी यस्तो खालको भावना जागृत भइरहेछ?
शान्तिकामी नेपाली भनेको वर्ड चाहिँ मलाई अलिकति अचम्म लाग्छ कि म पनि मनमनै पनि के छ भने तपाईँको अहिलेको प्रेसर, सोसियल प्रेसरले कति म शान्त छु मलाई थाहा छैन। मेरो छोराछोरी भयो, म त अब रिटायर भएर भएको मान्छे, यङ जेनेरेसन भर्खरै भर्खरै आएको 20, 22, 25 वर्षको उसको एसपिरेसन, एम्बिसन छ, तपाईँको सोचाइ छ, यसो गरौँ उसो गरौँ सपना छ, त्यो सपना फुलफिल नहुँदाखेरि के होला भन्ने कुरो 88मा मैले जर्मनमा तालिम गरेको थिएँ। त्यसमा तपाईँको फ्रस्ट्रेसन एग्रेसन हाइपोथेसिस भन्छ कि तपाईँको त्यो अन्तर्राष्ट्रिय 48मा 1948मा डोलार्ड भन्ने साइन्टिस्टले नै त्यो प्रुभ गरेको प्रिन्सिपल छ कि तपाईँको यसमा। त्यो के भने तपाईँले के हुन चाहनुहुन्छ, तपाईँको लक्ष्य राख्नु भएको छ, तपाईँले सपना राख्नु भएको छ। अब हाम्रो पालामा हाम्रो बाउ हामीलाई सपना दिएका थिएनन्, जागिर खाने पढ्ने जागिर खाने भनेपछि सिद्धियो। अहिलेको बच्चा त्यसो छैनन्, अहिलेको त के छ के छ सपना, संसारभरिको मान्छे छोरा हुन्छु भन्ने छ नि। त्यो चाहिँ हुन सकेन भने उसले के गर्छ, कम्पेन्सेसन लिन्छ, भइहाल्यो यति भएन म यसमा नै सन्तुष्ट छु, म चाहिँ इन्जिनियर हुनु खोजेको थिएँ लाइफमा, सकिएन पुलिस भएँ, एआइजी भएँ, I'm happy, मलाई केही पनि प्रब्लम छैन। तर त्यो पनि भएन सकेन, यो पनि नभए भए म के हुन्थेँ होला, म चाहिँ मोस्टली फ्रस्ट्रेसन हुन्थेँ होइन। अनि फ्रस्ट्रेसन भएपछि फ्रस्ट्रेसनको रियाक्सन के हुन्छ, एग्रेसन हुन्छ। र जेएनजीको पनि त्यो फ्रस्ट्रेसनको एग्रेसन हो होइन। तपाईँको प्रिन्सिपलले सबै मिल्छ, यो त साइन्टिफिक हो कि। एग्रेसन भएपछि तपाईँको दुई खालको रियाक्सन हुन्छ, तपाईँ आफूप्रति एग्रेसिभ हुनुहुन्छ कि अरूप्रति एग्रेसिभ हुनुहुन्छ। कहिले नेपालीजी आफूप्रति एग्रेसिभ भएर उनले आफूलाई आफूलाई जलाए। तपाईँको त्यो व्यापार गर्ने त्योभन्दा अगाडि आचार्यजी के हुनुहुन्थ्यो नि होइन, उहाँ पनि त्यो के गर्नुभयो कि भने उहाँले आफैलाई ड्रग्स खाने पनि, मैले ड्रग्सको ट्रेनिङमा भनेको, लागु औषध खाने, विष अल्कोहलिक हुने, त्यो पनि केही कुराबाट भाग्नको लागि गरे हुनाले त्यो पनि तपाईँको फ्रस्ट्रेसनको हो।
प्रेमनारायण।
सेकेन्ड फ्रस्ट्रेसन के हुन्छ अब नेपालमा र अहिले जिहादिस्टहरूले, टेरोरिस्टहरूले, मुस्लिमहरूले गरेको के भने फ्रस्ट्रेसनको एग्रेसन एगेन्स्ट अदर्स, अनि रेडिकल भनेहरू सबै, एक्सट्रिमिजमहरू सबै, टेरोरिस्टहरू सबै के हो भने तपाईँको एग्रेसन एगेन्स्ट अदर। भनेपछि अहिलेको यङ जेनेरेसनले के देखाउन थाल्यो भने उनीहरूलाई रिस उठ्यो भने आफूले आफूलाई सुसाइड गर्ने होइन कि हमला गर्छन् भनेर तपाईँको 24 गतेको घटनाको 25 गते रिजल्ट आयो होइन। अब सरकारको उसको अपोजिट के गर्छ तपाईँको, योभन्दा अगाडि जानुहोस् तिनकुनेमा के गर्यो, त्यस्तै खालको फ्रस्ट्रेसनलाई सरकारले पहिला दबायो, त्यसपछि अर्गनाइज क्रिमिनल भनेर सबैलाई 60-60 दिन थुन्यो। सरकारको गर्ने तरिका ढङ्गसँग मिलिरहेको छैन। अहिले तपाईँको हिजो प्रधानमन्त्रीज्यू बोल्नुभयो, सबै हिजो ताते, एकैचोटि सबै ताते, अस्तिसम्म कोही पनि तातेको थिएन, तर प्रब्लम सल्भ भएको छैन।
भनेको लगन पछिको पोते जस्तै भयो त्यो।
हो त, यो त मरिसकेपछि औषधि हुन्छ नि, त्यो हाम्रो बानी नै त्यो भयो फेरि, किनभने आफू बस्नेलाई मात्रै त्यो पनि त्यो प्रब्लम सल्भ गर्नलाई होइन। किनभने अहिलेसम्म तपाईँको कति आयोग आयोग भने यसलाई फेरि आयोग ल्याए, यो त अनुसन्धान हो, आयोग होइन है। त्यहीँ गएर फिल्डमा गएर हेऱ्यो भने सबै कुरा थाहा हुन्छ। हेर्नुहोस् त्यहाँ के हुन्छ, कुनै पनि भिडमा तिनवटा चारवटा एलिमेन्ट्स हुन्छ। एउटा एलिमेन्ट्स के हुन्छ, त्यो सल्काउने एलिमेन्ट्स हुन्छ, एक्सट्राइट गरेर प्रोभोक गर्ने हुन्छ। तपाईँको के छ भने क्राउड कन्ट्रोलमा तपाईँ बजारमा जानुहोस्, एउटाले अर्कोलाई गालामा चढ गरेर हानेपछि त्यो किनमेल गर्न गयो भने सबै त्यो जम्मा हुन्छ, त्यो काममा किनमेल सिनमेल सबै हराउँछ। अनि बुझ्नुभयो यो त फलानाको छोरो, यो त बदमास हो, यसलाई त ठोक्नुपर्छ। भनेपछि ऊ के गर्ने त भने यसको चाहिँ अब यसलाई गोदौँ, यसको गाडी छ भने गाडी पड्काइदिउँ, यसको त्यहाँ सम्पत्ति छ त्यो पनि जलाइदिउँ। अस्ति भएको 24 गतेको घटना त्यो हो। अब त्यसको रेमेडियलको लागि तपाईँले के गर्नुभयो, आयोग गठन गर्नुभयो। अनि आयोगले के गर्यो त, पेपरमा डकुमेन्ट भयो, तर त्यसपछि एक्सन के भयो? अब यो पनि भोलि हुने त्यही हो।
त्यो लेख्ने काम भयो, अनुसन्धान गर्ने काम भयो, त्यसको चाहिँ औचित्यमाथि चाहिँ प्रश्न अहिले पनि उठिरहेको छ।
औषधि के भयो? तपाईँ औषधि लेख्नुहुन्छ, औषधि खुवाउनुहुन्न, औषधि बजारमा पाउँदैन, औषधि नभएको कुरा औषधि लेख्नुहुन्छ। अहिले यसको औषधि के हो, प्रेसक्रिप्सन के हो? यसको प्रेसक्रिप्सन तपाईँको सबैले वक्तव्य दिएर सद्भाव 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 होइन। हिन्दू र मुस्लिमहरूको अब यो चाहिँ यसै सल्किन्छ। भारतलाई अहिलेसम्म त्यसको हेडेक छ, अरू देशमा कति ठाउँमा हेडेक छ, त्यो कुरो हामीमा सल्क्यो। अब यसको लङ टर्म पछिसम्मलाई नपर्ने, किनभने भाग हो तराई क्षेत्रमा त्यो माओवादी र उसमा हुँदाखेरि 25-36 जना मारिए होइन र भने यो घटना घटेको थियो, त्यसको के भयो त अहिले? केही सोल्युसन निस्क्यो? कसैले केही निकालेको छ? छैन। त्यसले गर्दाखेरि अब हाम्रो यो मानसिक कसरत भयो कि यो इन्टेलेक्चुअल एक्सर्साइज भन्छौँ हामी, यो this is all intellectual exercise हो। अब त्यसलाई चाहिँ सेक्युरिटीको भनेर त सेक्युरिटी भनेको कुरा गफ होइन, एक्सन हो एउटा हो भने।
यो सुरक्षाको विषयमा चाहिँ एउटा चाहिँ स्वार्थ पनि कतिपय सन्दर्भमा देखिएको कुराहरू हामी सुन्छौँ विभिन्न घटनाक्रममा। अब जेनजी विद्रोहमा पनि त्यहाँ स्वार्थ छ भनेर खुलेआम पनि भन्न थालिसकेका छन् होइन। यस्ता प्रकृतिका घटनाहरूमा कसको स्वार्थ कुन रूपमा हुने गर्दछ यहाँ? किनभने यहाँ त अब एउटा चाहिँ सुरक्षासँग सरोकार राख्ने विषयमा दखल पनि राख्नुहुन्छ होइन, यहाँले त्यो अनुभव पनि हासिल गर्नुभएको छ, अनुसन्धान पनि गर्नुभयो होइन। स्वार्थ कसको छ, कस्तो देखिन्छ, अहिले के हुन खोजिरहेको खासमा?
यो धेरै लामो हिसाबको एउटा पाटो मात्रै हो कि स्वार्थ त मैले भने नि तपाईँलाई, हामी सस्पेन्ड भएको राजेन्द्र बहादुर सिंह र हामी चाहिँ यो रायमाझी आयोग त्यो के स्वार्थ, कसको स्वार्थ रे बा? त्यहाँबाट सुरु भएपछि तपाईँको यो हाम्रो राजतन्त्र जानेदेखि लिएर तपाईँको यो सेकुलर आउनेदेखि लिएर त्यो सबै कसको स्वार्थले भएको? हाम्रो स्वार्थको हो। हिन्दू राष्ट्र जानु अथवा यो सेकुलरिजम भनेको कसको स्वार्थ हो? यस्तै खालको सिचुएसन क्रिएट गर्नलाई नै यो स्वार्थ डेभलप भएको। अहिले तपाईँको क्रिस्चियनिटीको बाँकी नै छ। अस्ति फेरि त्यो डिओबी भन्ने कहाँबाट देखियो, अहिले फेरि तपाईँको अब दलाई लामाको बर्थडेको कुरा छ।
कार्यक्रम भएको कुराहरू।
यो सबै कुरा त के छ भन्दाखेरि सबैभन्दा तल स्ट्रिङको तल चाहिँ सुरक्षा निकाय युनिफर्म लाउने, त्यहाँदेखि पुलिस हुन्छ, इन्टरनल सेक्युरिटी पर्छ। प्रत्येक रङ गलत सरकारी निर्णयको सबैभन्दा ठुलो भिक्टिम भनेको तपाईँको सुरक्षा निकायको, त्यो पनि इन्टरनल सुरक्षा पर्छ। किनभने तपाईँको इन्टरनल डिस्टर्बेन्स हुन्छ, आन्तरिक तपाईँको अव्यवस्था भएपछि त्यसको लागि तपाईँको बलिको बोको भनेको पुलिस मात्रै हो, किन त्योभन्दा अरू देखिँदैन। हेर्नुहोस् अहिले को छ नि त। त्यसले गर्दाखेरि अब कसको स्वार्थ छ भन्ने कुरो विदेशी तपाईँले भन्नुभयो स्वदेशी कुरा हो। स्वदेशी विक भयो भने विदेशीको स्वार्थ त्यसै पनि बल्छ, किन उसलाई त यहाँ फाइदा धेरै देखाएको छ, हामी यहाँ चाहिँ बेफाइदा धेरै देखाएर हामी यहाँको मान्छेहरू भाग्न गएर बाहिर जान खोजिरहेका छौँ। उनीहरूले यो ठाउँ खाली होस्, हामी आउन बसेर बस्न पाऊँ, यी तिमीहरूले सबै कुरा छाडिदेऊ, तिम्रो ठाउँमा हामी बस्छौँ भनेको यो होल गेमको चाहिँ तपाईँको साना साना यो तपाईँको ढाड दुख्दाखेरि तपाईँको रेसा रेसा भएर पछि ढाड दुख्छ, एकैचोटि ढाड एक्सिडेन्टमा मात्रै दुख्छ क्या तपाईँको। त्यसले गर्दाखेरि हाम्रो यो सोसियल फेब्रिक भन्छ यसलाई, सामाजिक फेब्रिकै विक भइरहेको छ। यो के के कारणले विक भइरहेको छ भन्ने आइडेन्टिफाई गर्न हुँदैन अथवा गर्छु भन्ने मान्छेहरूलाई पाखा लगाइएको छ। त्यसले गर्दा दिनदिनकै यसमा जो जो रमाउने छन् त्यसले चाहिँ अब तपाईँको सर्फेसमा देखिएको छ। मिडिया पनि त्यसमा एउटा पर्छ।
मिडिया पनि रमाइरहेछ।
मिडियाको तपाईँको यो अहिले तपाईँको इन्फर्मेसन हो कि मिसइन्फर्मेसन हो कि यो एडुकेसन हो। मिडियाले मैले तपाईँले जे भने यो मैले एडुकेट गर्न खोजेको हो। यसमा मैले तपाईँले जजमेन्ट यो मुसलमान ठिक अथवा हिन्दू ठिक यो ठिक होइन मैले भने तपाईँको त डेमोक्रेसी हरेक कुराबाट म चाहिँ तपाईँको भैरवाबाट कपिल वस्तुसम्म गएँ, त्यहाँ गाडीबाट जाँदै गर्दा दाहिनेतिर हेऱ्यो भने ठुलो मस्जिद देख्नुहुन्छ, त्यसको छेउमा दुईवटा चारवटा मन्दिरको त्यो टुप्पो देख्नुहुन्छ। त्यसरी राख्दाखेरि कुनै दिन त यो जहिले पनि बेला पड्किन सक्ने अवस्था भयो नि अब।
कतिखेर के हुन्छ भन्ने कुरा।
किन यसरी मिक्सअप छ। मैले त धेरै ठाउँ हेरेको छु, तपाईँको सर्टेन जातको सेक्टको एकातिर बसेको हुन्छ नि, उसको एकातिर बस्छ। अब इजरायललाई हेर्नुहोस्, उसले कसरी आफूलाई सेक्योर गर्छ, सेक्युरिटाइजेसन भन्छ। सेक्युरिटी गर्ने नै एउटा ठुलो स्ट्रेटेजी हो, पोलिसी हो होइन। अब त्यो नै तपाईँले सोचिराखेको छैन यहाँ। अनि के भनेको छ भन्दाखेरि तलमाथि भयो भने यो के भयो भनेर खालि पुलिसलाई आँखा तर्ने बाहेक केही पनि छैन। त्यसलाई पनि अब सिकाउनु पऱ्यो। र हाम्रो चाहिँ तपाईँको पुलिसकै पनि कुरा गर्दाखेरि पिपुल पब्लिक पार्टनरसिप भनेर बादलजी गृहमन्त्री हुँदाखेरि त भयङ्कर ठाउँ ठाउँमा यो काठमाडौँमा चाहिने हो कि यो ठाउँमा चाहिने हो, त्यो ठाउँमा कुनै यस्तो प्रोग्राम गएको छ?
त्यो नारा त छ।
कुनै पनि पोलिटिकल पार्टीहरूले तिनीहरूलाई जातीय सद्भावको लागि के गर्नुपर्छ प्रोग्राम गरेका छन्। मुसलमानको छुट्टै यसको छ, अनिखेरि भोलि त्यहाँ भोटिङ ब्याङ्कको लागि यो चाहिन्छ भनेर तपाईँको कुनै बेला 6 चोटि मन्त्री भएका मान्छे त्यो भुङ्ग्रोमा त्यो के इँटा भट्टीमा मान्छे मार्ने 6 चोटि मन्त्री भएपछि बल्ल पक्राउ पऱ्यो हो नि।
तपाईँलाई के लाग्छ यो जुन घटना घट्यो, अहिलेको यो नयाँ परिवेशको राजनीतिक अवस्था होइन र नयाँ सरकार अघि पछि भन्दा अहिले अलिकति यो राज्यको निकायहरू अलिक काबुभन्दा बाहिर जान थालेको अथवा निकायभन्दा पनि समाज चाहिँ राज्यबाट त्यति उसले चाहिँ राज्यमा भर पर्न छोडेको रूपमा हामी लिन सक्छौँ कि काबुलाई चाहिँ हामीले नियन्त्रण गर्न किन सकिरहेका छैनौँ?
यो समस्या के छ भने तपाईँको जति परिवर्तन देखेँ मैले, म 36 सालदेखि परिवर्तन हेरेको, 36 सालदेखि परिवर्तन गरेको जो सत्तामा आउन चाहन्छ त्यसले डिस्टर्ब गरेपछि त्यो डिस्टर्ब भएपछि डिस्टर्बको फाइदा लिएर सत्तामा आएको छ। 36 सालदेखि, 46 सालदेखि, 52देखि माओवादीदेखि र अहिले पनि भएको हुनाले अहिले पनि अस्ति पनि यो जेएनजीको उसबाट सरकार पनि जेएनजीबाट तपाईँको चुनाव भयो, चुनावबाट सरकार आयो भन्दाखेरि अब अहिले अरू मान्छेले के भने यसलाई पनि यसरी भत्काउनु पाए म आउनु पाउँछु भन्ने खालको हिजो सत्ताबाट निस्केको अहिले फेरि गठबन्धनमा हिँडेको छ नि। यो सबै कुरा चाहिँ हेर्दाखेरि पुलिससँग केही रिलेटेड हुँदैन, शान्ति सुरक्षा हुँदैन, तर यसले हरेक कुरामा शान्ति सुरक्षालाई त्यत्तिकै कमजोर परिरहेको छ र असर परिरहेको
तपाईँले भन्नुभयो कि जो पनि सत्ता बाहिर बस्नेहरू चाहिँ सत्तामा कतिखेर जान पाइन्छ भन्ने त्यो अभ्यासमा लागिरहेको हुन्छ।
छ। नेपालमा सत्तामा आउने फर्मुला के भन्दाखेरि कन्स्ट्रक्टिभ फर्मुला भन्दा तपाईँ डिस्ट्रक्टिभ फर्मुला पहिले डिस्ट्रोय गर्ने, त्यसको ठाउँमा म बस्ने।
राज्यलाई कसरी असफल पार्ने, सरकारलाई कसरी चाहिँ त्यहाँ चाहिँ असफल बनाउने भन्ने उनीहरूको तिकडम चाहिँ चलिरहन्छ।
अहिले हेर्दै जानु यति नै हो नि।
हिजो त तपाईँले भन्नुभएको, इङ्गित गर्नुभएको चाहिँ नेकपा एमाले अध्यक्ष र पुष्पकमल दाहाल बीचको जुन एकता भयो, उनीहरू पनि केही प्रयास चाहिँ गरेको जस्तो देखिन्छ। हिजो त केपी ओलीले विज्ञप्ति पनि जारी गर्नुभयो, कस्तो लाग्यो यहाँलाई?
म चाहिँ पुरानो किताब पढ्थेँ, डन क्विजोट भन्छ नि तपाईँको, पढ्नुभयो? डन क्विजोट भन्ने कार्बनिक टेस्टको सबभन्दा ठुलो किताब थियो। त्यहाँ दुईवटा छन् क्यारेक्टर, एउटा डन क्विजोट भन्छ, त्यो चाहिँ तपाईँको विन्ड मिललाई नै शत्रु भन्ठानेर घोप्ने पनि छन्, अनि त्यसको चाहिँ चम्चा एउटा छ, त्यसको चाहिँ डन क्विजोटको त्यो कार्बनिक टेस्टको र उसको सान्चो पन्जा भन्ने चाहिँ उसको चम्चा छ कि।
अब यिनीहरूले अहिले के भयो भन्दाखेरि यत्रो ठुलो पार्टी भएर सिद्धेर एक्लै मागिरहेका छन्, मेबी 5, 10, 15, 20, 7-8 लाखको त हल्ला त गर्छन् होइन। अब माओवादीको लडाइँ पर्दा 7,000 थियो, हामीले 32,000 भने भनेर त भनेका हुन्। अब गफ गरेर अथवा प्रोपगन्डा गरेर सत्तामा बस्छु सत्तामा पुग्छु भन्दाखेरि झन्झन मान्छे असन्तुष्ट हुन्छ, यो झन्झन देश चाहिँ भड्कालोमा जान्छ। र उहाँले सद्भाव त्यहाँ देखाउनुभन्दा त आफू देशको लागि कसरी सपार्ने भन्ने सद्भाव त्यता जानु पर्यो। अहिले त्यहाँको हिन्दू र मुस्लिमको लागि अहिले यत्रो पत्रिकाभरि लेख्नु छ, एजेन्डा र फोकस कहाँ छ? म चाहिँ तपाईँको भने 50 वर्ष हामी बस्यौँ पुलिसमा, सुरक्षा निकाय यति कमजोर छ। मैले जागिर खाँदाखेरि हामी इन्सपेक्टरमा जिल्ला भएर बस्थ्यौँ, एउटा कन्फिडेन्स ट्रस्ट, हामी पनि ट्रस्ट गर्थ्यौँ, हामीलाई पनि ट्रस्ट गर्थे। अहिले सुरक्षा निकायले पब्लिकले ट्रस्ट गर्ने अवस्था छैन, त्यहाँ जाँदा के हुन्छ थाहा छैन, ऊ पनि आत्तिराखेको हुन्छ। त्यो डर पुलिस चाहिँ जनतासँग डराउने, जनता पुलिससँग डराउने भयो। अनि पुलिसले डरको चाहिँ रियाक्सन के हुन्छ, अहिले दिल्लीमा हेर्नुहोस्, दिल्लीमा 100 कति करोड जनसङ्ख्यामा एकजना गोली नहानिकन प्रब्लम सल्भ भयो है।
त्यो प्रब्लम सल्भ भयो।
हाम्रो चाहिँ 6 घन्टाभित्र 21जना अगाडि मरे, भोलिपल्टसम्म गर्दा 70जना नागे। भन्दाखेरि यो के भन्दाखेरि हाम्रो फियर साइकोसिस, पुलिस पनि मान्छे हो, म पनि मान्छे थिएँ, म पनि ड्युटी खटेर त्यो लाठीचार्ज गर्दाखेरि मलाई पनि डर हुन्थ्यो। म 36 सालमा 46 सालमा यहीँ थिएँ। त्यसले गर्दाखेरि तपाईँको सबै नेपाली हुन्, पुलिस पनि नेपाली हो, आर्मी पनि नेपाली हो, हामी पनि नेपाली हो, सबैको साइकोलोजी एउटै हुन्छ।
सबैलाई बस्नुपर्छ, सबैलाई बचाउनुपर्छ भन्ने भावना त सबैमा छ।
किनभने तपाईँको खड्जित बराललाई
थापा सर, म एकैछिन पछाडि यो कुराकानीलाई जोड्नेछु। दर्शक, आजको व्यक्ति विषय र विशेषमा हामीसँग सशस्त्र प्रहरी बल नेपालका पूर्व एआइजी रविराज थापा हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ व्यक्ति विषय र आजको यो विशेष कार्यक्रममा हामीसँग सशस्त्र प्रहरी बल नेपालका पूर्व एआइजी रविराज थापा हुनुहुन्छ। हामी पछिल्लो जुन घटना घट्यो र त्यो घटना घटिसके पछाडि जुन तदारुकता सरकार पक्षबाट, राजनीतिक तर्फबाट, नागरिक समाजबाट, बुद्धिजीवीबाट हुनुपर्ने त्यो अलिक ढिलो गरी आयो भन्ने कुराहरू हामी सुनिरहेका छौँ। थापा सर, अब यो सुरक्षा चुनौती बढिरहेको छ, यो घट्दो भन्दा नि दिनानुदिन सुरक्षा चुनौती चाहिँ थपिरहेको छ। अब प्रहरीको उपस्थितिले मात्रै सबै साम्य हुने भएको भए त ती घटनाहरू हुँदैन थियो होला, होइन? सेनाको उपस्थिति पनि हामीले हेऱ्यौँ, सशस्त्रको पनि हेऱ्यौँ, जनपदको पनि हेऱ्यौँ, होइन? यो मनोबल भन्ने कुरा हुन्छ, एउटा चाहिँ सबै समाजमा मिलेर बस्नुपर्ने सुरक्षाकर्मीहरूको मनोबल चाहिँ तपाईँले कस्तो पाइरहनु भएको छ? नागरिकहरू तर्सिरहेका छन् कि प्रहरी तर्सिरहेका छन्, होइन? यो कहाँनिर चाहिँ हामी ग्याप भइरहेछ, कस्तो कुराहरूले गर्दा यसलाई विचलन ल्याइरहेछ?
तर्सिने कुरा भएन। तपाईँको अब बेला बेलामा के भन्ने गरेको थियो भने कुनै पनि प्रहरी वर्दी नलागेको, वर्दी लागेको नागरिक हो, कुनै पनि नागरिक वर्दी
वर्दी नलागेको प्रहरी हो।
नलागेको प्रहरी हो भनेर संसारमै त्यो अब फौज र पुलिसमा इन्टरनल सेक्युरिटीमा के फरक छ भन्दाखेरि एक्सटर्नल सेक्युरिटी, एक्सटर्नल डिफेन्सको लागि चाहिँ फौज आर्मीहरू खडा हुन्छन्, अनि पुलिसहरू भनेर चाहिँ इन्टरनल सोसियल अर्डरको लागि, सोसियल अर्डर भन्छ तपाईँको। त्यसो भएको हुनाले तपाईँको जुन अहिले सिडिओले जुन लगाउँछन् त्यसलाई पब्लिक अर्डर म्यानेजमेन्ट भन्छ। सामुदायिक शान्ति सद्भाव सुरक्षाको लागि भनेर सार्वजनिक सुरक्षा ऐन भनेकै त्यही हो। त्यसले गर्दा तपाईँले जे जे गर्नुपर्ने त्यो गर्न दिनुपर्छ, तपाईँले रेस्ट्रिक्ट गर्न पाइँदैन। रेस्ट्रिक्ट गर्ने भने तपाईँको मानव अधिकारको हनन हो। तर सर्टेन कुराहरू समाजलाई बाधा हानि पर्ने, त्यसलाई अहित हुने कुरा हो भने त्यसलाई चाहिँ सरकारले रोक्न सक्छ भनेर त्यो तपाईँको त्यो फन्डामेन्टल राइट्स, मौलिक अधिकारलाई नै बन्देज गर्ने नै सार्वजनिक सुरक्षाको ऐन हो। त्यो अमेरिकामा पनि छ, अनि बेलायतमा पनि छ, अनि भारतमा पनि छ, अनि नेपालमा पनि छ। तपाईँ चाहिनेभन्दा बढी गर्नुहुन्न। अब यहाँ कुन चाहिँ चाहिनेभन्दा बढी र चाहिनेभन्दा कम भन्ने कुरो, किनभने कुनै मान्छेलाई स्वार्थ ग्रुपहरूलाई चाहियो भने चाहिनेभन्दा बढी उनीहरूले गराउँछन्, गरिराखेका छन् होइन। अनि त्यो पुलिसले किन गरेन भन्छन्, अप्ठ्यारो पऱ्यो भने किन गरेन भन्छन्, अप्ठ्यारो पऱ्यो भने चुप लाएर बस्छन्। यो टेन्डेन्सी हामीले आफैले भत्काएपछि तपाईँको के भने पुलिसको जसले डिफेन्ड गर्नुपर्ने हो त्यसलाई हामी के भन्छौँ, ओभरसाइट बढी अथवा त किन फौजलाई हेर्दाखेरि फौज इन्डिपेन्डेन्ट होइन, आइजिपीहरूको कन्ट्रोल त गृह मन्त्रालयले गर्छ। एक त गृह सचिव छन्, अनि गृहमन्त्री छन्, अनि प्रधानमन्त्री छन्, अनिखेरि कहिलेकाहीँ यिनीहरूले चेन अफ कमान्डभन्दा डाइरेक्टली आइजीलाई यसो गर त्यसो नगर भनेर धेरैचोटि इन्टरफेयर गरे हुनाले पुलिसलाई गाह्रो परेको छ। आर्मीले गर्न सक्दैनन्, आर्मी आफ्नो तरिकाले स्मुथली चलिरहेको छ। तपाईँले कम्पेयर गर्नुहोस् दुईतिर, सशस्त्र प्रहरी त्यो भएर खडा भयो, अब सशस्त्र प्रहरी पनि फेरि त्यही शिकार भइसकेको छ। त्यसले गर्दाखेरि तपाईँले पुलिससँग डराउने होइन कि पुलिसलाई गलत प्रयोग गरेपछि जनता पुलिससँग किन डराउँछ, यसलाई चाहिँ हामीले भने वास्ता गर्दैन, यसलाई हाम्रो चाहिँ सेन्टिमेन्टसँग मतलब हुँदैन, यसलाई हाम्रो आवश्यकता, यसलाई माथिकोले जे भन्छ त्यही गर्छ भनेपछि अनि तिनीहरू माथि हेर्छन् अनि पुलिसको क्रेडिबिलिटी त्यहाँबाट घट्छ। हाम्रो पालामा पुलिस हामी धेरै त्यस्तो उता थिएन, तर हाम्रो हाकिम बलिया थिए, खड्गजित बराललाई कसैले पनि पेल्न सक्दैन थियो, दुर्लभ कुमार थापा, डिबी लामासम्म हामीले हेऱ्यौँ। त्यो बेलासम्म जब तपाईँको यो 46 सालको आन्दोलनपछि पुलिस पहिलो भिक्टिम भएर पुलिसलाई चाहिँ जसरी पनि प्रयोग गर्न सकिने भन्ने भयो, त्यहाँ पनि अनिखेरि त्यो गुटबन्दी भयो अनि पोलिटिकल पार्टीको मान्छेले पिकअप गरेर चिफ हुने भए, त्यस्ता त्यस्ता भए। अब यो कुरा अहिले के भइरहेको छ भन्दाखेरि पुलिसको क्रेडिबिलिटी झर्दा झर्दा अहिले यो ठाउँमा पुगेको छ। अब यो ठाउँको सट्टा कुनै पनि ठाउँमा पुलिस जाने ठाउँमा अहिले आर्मीलाई ड्युटी गर्न थाल्यो। फेरि प्रत्येक कर्फ्यूमा अहिले तपाईँको आर्मी नगई नसक्ने भयो भने पुलिसको काम छैन भनेपछि अहिले पुलिस कस्तो भयो भने तपाईँको नगरपालिकाको पुलिस जस्तो भयो, भिजिबल छ, के छ, अलिअलि सक्ने काम गर्छ, होइन भने चुप लाएर बस्छ।
ड्रेस चाहिँ छ फरक।
युनिफर्म छ, युनिफर्म भने युनिफर्म मात्रै होइन, युनिफर्मभित्रको माइन्ड अथवा मन मोटिभेसन। मैले फेरि फेरि तालिमकै कुरा ल्याएँ, तालिमले कन्फिडेन्स दिन्छ। भारतमा तपाईँको
सेनाको चाहिँ के त्यो ड्रेसले मात्रै त्यसलाई चाहिँ अलि बढी चाहिँ चनाखो बनाएको अथवा बढी देखिने गरी त्यो भएको कि मनोबल नै त्यो फरक भयो?
सर्टेन टाइमलाई तपाईँले साइकोलोजिकल फियर भन्छ त्यसलाई, साइकोलोजिकल फियर र एक्चुअल सही इम्प्याक्ट असर दिने असरदार काम त्यही भएको हुनाले तपाईँको कमान्ड कन्ट्रोल र उसमा कन्फ्युज भयो भने गोलमाल हुन्छ भन्ने कुरो सिंहद्वार जल्दाखेरि देख्नुभयो नि तपाईँले, त्यो त आर्मी थियो त होइन। त्यसपछि तपाईँको अदालतदेखि काठमाडौँ जल्दाखेरि हामीले देख्यौँ नि, हिजोको मन्त्री प्रधानमन्त्रीको घरहरू मन्त्रीहरूको घर जल्दाखेरि पनि त सुरक्षा निकायले केही गर्न सकेन नि। त्यसले सर्टेन टाइमसम्म त युनिफर्मले काम गर्छ, तपाईँको त्यसलाई के भन्छ सो अफ फोर्स भन्छौँ हामी, देखाउने भिजिबलली त काम गर्छ। तर त्यसलाई चाहिँ तपाईँले बलियो गरेर अथोरिटी अटोनोमी दिनु भएन भने, त्यसलाई चाहिँ त्यो डिसिजन मेकिङ गर्ने र त्यसले गरेको कामको डिफेन्ड गर्नु भएन भने, अहिले भारतमा के भइरहेछ तपाईँको गोली चलेन भयो, अझै पनि प्यालेट हानेको छ भनेर देखाइ देखाइकन अहिले त्यहाँ मिडियाबाजीहरू पोलिटिकल गेम त भइरहेको छ।
भइरहेछ।
पोलिटिकल गेम खेल्नेले त्यो छाड्दैनन्। अहिलेको सरकारले जति राम्रो इन्टेन्सन भए पनि अहिले छाडिराखेका छैनन्। अब यिनको इम्प्याक्ट देखाउनु त बाँकी छ। यिनीहरूले कति वर्ष भयो, 30 वर्ष केही नभएको, अहिले 4 महिनामा त होला भन्नु पनि सकिँदैन। तर यो 4 महिनाको लक्षण हेर्दा पनि तपाईँको के छ भन्दाखेरि योले सही बाटो लिएको छ कि छैन भन्ने चाहिँ क्वेसन हामीहरू सुरक्षामा बसेका मान्छेलाई, किनभने हामीले तपाईँहरूले कसरी हेर्नुहुन्छ बाहिर थाहा छैन। हामीले अहिले पनि रिटायर भए पनि हाम्रो त्यो अहिले सरुवा पनि एसपी को छन् थाहा छैन, डिएसपी थाहा छैन। हाम्रो आफ्नो केटाकेटी जस्तो बच्चा जस्तो हेर्छौँ, हामीलाई माया लाग्छ, किनभने हामीले पनि त्यो ठाउँमा त्यही दुःख गरेर गएको हुनाले। तर बाहिरको मान्छेले त्यो पुलिसले के हेऱ्यो भन्छ, एज if police कोही पनि होइन। पुलिसले के हेर्ने, तिम्रै देशको तिमी नै छौ, कस्तो तिमी कस्तो मन्त्री छौ, प्रधानमन्त्री कस्तो छ, पुलिस पनि त्यस्तै छ नि। खड्गजित बराललाई एक फेरि धेरै अगाडि हामी मलाई भर्ना गर्नुभयो आइजी साहब आउँदाखेरि उहाँलाई आइजी साहब यो अब नेपाल पुलिस अमेरिका पुलिस जस्तो बेलायती पुलिस जस्तो कस्तो हुन्छ भनेर सोद्धा उहाँले के भने नेपाली जनता बेलायती जनता जस्तो हुन्छ नि, त्यही भएर नेपाल पुलिस पनि बेलायती पुलिस जस्तो हुन्छ, किनभने जनता जस्तो छ भने पुलिस त्यस्तै हुन्छ, पुलिस जस्तो छ भने जनता त्यस्तै हुन्छ। यो सबै कुराले यो अन्डा र कुखुराको कुरा हो है। अनि मनोबलको कुरा गर्नुहुन्छ भने मनोबल तपाईँलाई क्षमता प्लस अधिकार plus decision making plus accountability दिनु भएर प्रपरली त्यसलाई चाहिँ तपाईँको व्यावसायिक तालिम दिनुभयो भने त्यो पक्का हुन्छ। हामीले डिएसपी नेपालसँग तालिम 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 अहिले बिचरा तालिम गर्ने फुर्सद छैन, एउटा बेसिक तालिमको भरमा गर्नुपर्छ। म जर्मनमा ट्रेनिङ गरेँ, अमेरिका एफबिआईमा जान्थेँ, कहाँ कहाँ जान्थेँ। त्यो बेलामा जमानामा म त्यो भर्ना हुँदाखेरि हामीसँग ब्यालिस्टिक एक्सपर्ट थियो, गोली हान्दाखेरि कुन बन्दुकले हानेको भनेर। अब अहिले त्यहाँ गोली कसरी हान्यो, केले हान्यो, कुन चाहिँ हतियारले हान्यो, अहिलेसम्म अस्ति तपाईँको 24 गतेको घटनाको गोलीको अहिलेसम्म तपाईँको रिपोर्ट आउन सकेको छैन।
गोली नै कति चल्यो भने नै त्यसको यकिन तथ्याङ्क आएको छैन।
अनि ब्यालिस्टिक र फोरेन्सिक, यो ब्यालिस्टिक फोरेन्सिक ब्यालिस्टिक भन्ने तपाईँको साइन्स नै छ, यत्रो किताब पाइन्छ होइन, फोरेन्सिक मेडिसिन भन्ने छ। अब बिचरा पुलिसले पढ्ने फुर्सद कहाँ छ, एडुकेट गर्नु पऱ्यो होइन।
एडुकेट नगरिकन तपाईँले त्यो आउट निकाल्न सक्नुहुन्न। त्यसले गर्दाखेरि अब जनतालाई पनि सामाजिक सौहार्दता भनेको के हो, नागरिक शास्त्र भनेको के हो, यसो शान्ति के हो भन्ने तपाईँ तयार गर्नु पर्यो। एडुकेसन सिस्टम स्वतःले तपाईँको यस्तो कुरा भन्दा पनि ग्रुप ग्रुप गर्ने, अब स्टुडेन्ट युनियनदेखि के युनियनले झन् त्यो बेलामा झन् अब पोलिटिसाइज गर्यो, क्याम्पस युनिभर्सिटीलाई पोलिटिसाइज गर्यो। त्यसो पुलिसको हिजोको च्यालेन्ज एउटा थियो थोरै, किनभने नक्सलाइटलाई पनि पुलिसले ठिक पारेको हो नि होइन, हाम्रो नक्सलवादीले धेरैचोटि गरेको हो, हाम्रो पालामा हामीले धेरै त्यस्तो गरेका थियौँ। अब अहिले तपाईँको यति धेरै थ्रेटहरू तपाईँको आयो कि पुलिसले धानेर धान्न गाह्रो भयो।
भनेको पुलिसको क्षमताले धान्नको लागि अहिलेको अवस्थामा त्यो बढ्दै गइरहेको छ, क्षमता चाहिँ बढाउनु पर्ने अवस्था छ।
इन्स्ट्रुमेन्ट
अब
पुलिसको मेसिनरीलाई तपाईँको इफिसियन्ट पनि बनाउनु पर्यो होइन, क्यापेबल बनाउनु पऱ्यो कि तपाईँको क्षमता बढाउनु पऱ्यो। कसरी क्षमता बढाउने भन्ने कुरो नसोचेसम्म यो सोल्युसन तपाईँको झन् बढ्दै जान्छ। एनार्की भन्छ हामी, त्यो अराजकता बढ्दै जान्छ, किन मानिसमा अराजकता बढिरहेको छ।
यो अराजकताको कुरा ल्याउनु भयो यहाँले, समाजलाई एउटा संयमित राख्नको लागि विभिन्न टुल्सहरू होला नि त होइन?
अराजकता रोक्ने पनि त गर्नु पऱ्यो नि।
त्यो टुल्सहरू कहाँनिर भत्किरहेको छ? अहिले पनि एउटा त्यो कप्तानगञ्जमा झन्डा राखेको विषय एउटा पक्षलाई मन नपर्ने, अर्को पक्षलाई मनपर्ने होइन? एउटाले हटाएर श्रीरामको झन्डा राखेको कुराहरू आइरहेको छ। रातको समयमा 8 बजे हिन्दू धर्मावलम्बीहरू आफ्नो चाहिँ धर्मअनुसारको चाहिँ साउन महिनाको लागि चाहिँ उनीहरू चाहिँ यात्रामा थिए, त्यहाँ झन्डा राखिएको विषय छ। त्यही बेलामा अर्को पक्षले चाहिँ फेरि त्यो झन्डा किन राखिस् भन्ने चाहिँ वाद विवाद, त्यो सामान्य एउटा चाहिँ विवाद हो नि होइन? अब यो भनेको त जतिखेर पनि हुने विषय भयो, एउटाले अर्कोको
यसलाई तपाईँले विवाद नभन्नुहोस्, यसलाई सद्भाव भन्नुहोस् कि सामाजिक सद्भाव, धार्मिक सद्भाव, रिलिजियस टोलरेन्स भन्छौँ नि हामी, सहनशीलता, त्यो कुरा भएर यो झगडा भयो नि। सद्भाव भइरहेको हुन्थेन। त्यो झन्डा राखेर पनि जरुरत छैन, झन्डा फेर्नु पनि जरुरत छैन। झन्डा राखे हुनाले किन झन्डा राखी भन्नु पनि जरुरत छैन। फेरि अर्को गाउँमा गएर उसको झन्डा झिकेर आफ्नो झन्डा राख्ने जरुरत, त्यो धर्म त होइन त्यो। फेरि धार्मिक प्र्याक्टिसै हामीले गलत तरिकाले सिकायौँ नि त होइन।
त्यो त गाउँ भएन, त्यो त चोक भयो।
त्यसले त्यो गर्न जरुरी थिएन।
भनेको आवेगको सृजना एउटा पक्षले मात्रै होइन, दुवै पक्षले गरिरहेछ।
त्यसलाई ट्रिगरिङ फ्याक्टर भन्छ। तपाईँको बन्दुक हान्दाखेरि ट्रिगर नजानेसम्म पड्किँदैन कि त्यो केले ट्रिगर गर्छ समाजमा भद्रगोल, केले ट्रिगर गर्छ, केले तपाईँको त्यो इग्नाइट गर्छ भन्ने कुरो त्यो सल्काउनु पऱ्यो नि। पराल जतोसुकै राख्नुहोस्, तपाईँ सेस्को त हाल्नु पऱ्यो, एउटा सलाइबाट हो। त्यो सलाई के हो? नेपालमा यति खालका धेरै सलाई डेभलप भयो कि तपाईँको त्यो सलाई नै कन्ट्रोल छैन, पराल त हामी जस्ताको तस्तै छौँ। त्यो सामाजिक यो सलाई कन्ट्रोल गर्ने भने कि शिक्षाबाट हुनु पऱ्यो, कि सरकारको प्रयत्न हुनु पऱ्यो, कि त्यस्तो अभियान हुनु पऱ्यो, क्याम्पेन हुनु पऱ्यो। त्यो के छ त? शिक्षाले तपाईँ स्कुलमा के पढाउनुहुन्छ होइन? त्यसले गर्दाखेरि अब यो धेरै कुराहरू छन्, तर हाम्रो चाहिँ समस्या के हो भन्दाखेरि त्यो 1.5-2 लाख पुलिस छन्, 1.5 लाख पुलिसले के गर्छन्, कसो गर्छन्, त्यसलाई मात्रै बनाउनु भयो भने हामी भड्खालामा जाने भए केही चाहिँ मैले लक्ष्य अब देखाएको छैन।
भनेको सुरक्षाकर्मी बढाएर सुरक्षाकर्मीलाई तालिम दिएर मात्रै चाहिँ हुँदैन, त्यसको पनि आवश्यकता छ होइन, तर त्यसले चाहिँ अहिलेको यो जुन परिस्थिति छ त्यसलाई चाहिँ साम्य बनाउने अथवा मिलाउने व्यवस्थापन गर्ने काम गर्न सक्दैन। यसको लागि हुनुपर्ने के हो त? यहाँले अघि भन्नु शिक्षाको कुरा ल्याउनु भयो होइन, त्यो एउटा चाहिँ अभियानको कुरा यहाँले ल्याउनु भयो होइन। हामी त जब यस्तो घटना घट्छ अनि त्यसपछि चाहिँ अलिक तात्छौँ होइन, यो तात्नुपर्ने चाहिँ कतिखेर हो?
अब पोलिटिकल थिङ्क ट्याङ्क त धेरै निस्के, पार्टीका थिङ्क ट्याङ्क धेरै निस्के होइन। इन्टरनल सेक्युरिटीलाई कसरी अहिले हामी कुन अवस्थामा हाम्रो आन्तरिक सुरक्षा छ नेपालको, किनभने अब हाम्रो छिमेकीले पनि थ्रेट फिल गर्न लाग्यो, अहिले उत्तरले पनि थ्रेट फिल गर्न लाग्यो, रियाक्ट गर्न थाले, दक्षिणकाले थ्रेट फिल गर्न लागे, तपाईँको पश्चिमाले पनि एउटा इन्टेन्सन या केही गरौँ कि भन्ने खालको तपाईँको एम्बिसन क्रिएट गरे कि। त्यसले गर्दा अब हाम्रो सरकारले नै पहिलो ठुलो राष्ट्रिय इनिसिएटिभ लिएर हामी कहाँ छौँ आन्तरिक सुरक्षाको मामलामा र यसका चाहिँ तपाईँको टेन्टेकल्स भन्छ अथवा अङ्गहरू कति छन्, तपाईँको गृह मन्त्रालय होला, ऊ होला, अरू डिफेन्स मिनिस्ट्री सबै छन्, शिक्षा मन्त्रालय छ, हरेक कुरा छ। यस सबैमा के के कुरालाई हामीले बनाउनुपर्छ, के के कुराको अभाव छ भन्ने खालको कुरा तपाईँ नभइकन खालि एउटा सानो सानो कुरामा मैले होइन भने तपाईँको जङ्गलले सुकेर आगो लाग्ने अवस्थामा छ, तपाईँ रुख रुखको कुरा गर्दै बसेर त हामी चल्न सक्दैनौँ।
त्यसले गर्दाखेरि ओभरअल अब सरकारले अहिले हाम्रो सुदन गुरुङजीले धेरै इनिसिएटिभ दिनुभयो, त्योभन्दा पुलिस रिफर्म अथवा हाम्रो आन्तरिक सुरक्षालाई कसरी सुदृढ गर्ने भन्ने एउटा ठुलो टास्क गर्नुभयो भने त्यो देशको लागि नै भोलिको लागि यो बेलामा यसो गरेको थियो, हिस्टोरिकल पनि हुन्छ होला। अब उहाँ त्यहाँ जानुभयो, त्यो झगडा पऱ्यो, सबै इमोसन भएर मान्छे मरेको ठाउँमा हामी पनि धेरै गएको थियौँ। पहिला गोली चलिसकेपछि त्यो ठाउँमा जाँदाखेरि स्ट्रेस, आफूलाई पनि स्ट्रेस हुन्छ, त्यो त झन् एक्साइटेड हुन्छ मान्छे।
यो तपाईँलाई के लाग्छ अहिलेको समयमा चाहिँ अब सरकार नयाँ जोस जागरको साथ युवाहरूको सरकार बनेको छ, प्रधानमन्त्री पनि युवा हुनुहुन्छ, गृहमन्त्रीदेखि लिएर अन्य जुन क्याबिनेटका जति पनि अनुहारहरू छ सबै युवा नै छन् होइन? एकजना हुनुहुन्छ होला अरू अलिकति पाएको, नभए त सबै युवै नै हो। यो सरकारको सक्षमतामा मात्र यसलाई निर्भर राख्ने कि अरू फ्याक्टरहरूमा यसको उपस्थिति बढाउनु पर्ने हो? कतिले के भनिरहेका छन् भने सेनालाई उतारेर त्यो झन् डर देखाउने काम चाहिँ बढी भयो होइन, यहाँ चाहिने अर्कै थियो तर गर्ने अभ्यास चाहिँ अर्कै भयो भन्ने कुराहरू हामी सुनिरहेका छौँ। कतिले के भनिरहेका छन्, रासोपा नयाँ हो राजनीतिक दल, उसको सरकार बनेको छ, उसको सङ्गठनै बन्न सकिरहेको छैन, उसले सम्झाउनै सकिरहेको छैन, उसले त्यहाँ एउटा आफ्नो उपस्थिति नै देखाउन सकिरहेको छैन भन्ने कुरा पनि हामीले सुन्यौँ होइन। यो कस्तो फरक पर्दो रहेछ एउटा पुरानो राजनीतिक दल र नयाँ राजनीतिक दलले बनाइरहेको सरकार, उसले गरिरहेको अभ्यासले?
यो त हामीले के गर्यौँ भने तपाईँको पहिले बेलायती कोलोनियल, पोस्ट कोलोनियल र प्री कोलोनियल जस्तो कुरो होइन यो इतिहास। हाम्रो नेपाल त कन्टिन्युसली गइरहेको छ, पुरै क्रमिक रूपमा गएको छ, हामी इभोल्युसन प्रोसेसमा छौँ। त्यसले गर्दाखेरि यो उहाँले चाहिँ पुरानो कुराबाट सिक्ने हो, पुरानो कुरा मिल्ने भएर अँगालो मार्ने होइन, ओलीजीहरूसँग अँगालो मारेर हिँड्नुपर्ने होइन। अब हाम्रो त के छ तपाईँको प्रजातन्त्र 7 सालबाट आयो, 7 सालदेखि अहिलेको सिस्टममा सबै राम्रो सिस्टमहरू शान्ति सुरक्षामा के के कुरा त्यो काम गरिराखेको थियो त्यो सिक्नु पऱ्यो, त्यो पिकअप गर्नु पऱ्यो। त्योभन्दा अगाडिको सबै काम लाग्दैन भनेर फाल्नु पनि भएन। र यति धेरै गल्तीहरू भइरहेका छन्, यति धेरै हाम्रो स्टेबिलिटी भन्छ नि तपाईँको आन्तरिक स्थायित्व, राजनीतिक उसको स्थायित्व, राजनीतिक कुरा छाड्नुहोस्, राजनीतिक कुरा भने त्यो जहिले पनि अस्थायी, यिनीहरू यस्तै हुन्छ। त्यस बाहेकको कुराले चाहिँ राजनीतिलाई बचाइराखेको हो। राजनीति नै भद्रगोल भएर त्यसले चाहिँ अरूलाई झन् नेगेटिभ असर पर्छ। अब तपाईँको कुनै औषधि खानुभयो, त्यसको साइड रियाक्सन रियाक्ट भएर झन् शरीरलाई फाइदा हुनुभन्दा शरीर गलेर गयो भने त त्यो रोक्नु पऱ्यो। अब राजनीति अहिले चाहिँ के छ भने तपाईँको रियाक्सन चाहिँ ऊ छैन। अब यो यङ जेनेरेसनको एउटा मैले के देखाएको छु भन्दाखेरि उनीहरूलाई त्यो अनुभव चाहिँ प्रति रेस्पेक्ट छैन। अनुभव भने चाहिँ के भन्दाखेरि तपाईँको गलत अनुभव पिकअप गर्नुपर्ने होइन। तर अब नेपाली यति धेरै भयो कि 90% सबै मान्छे पोलिटिकल कुरा बाहेक अरू जान्दै नजान्ने भयो।
त्यसमै रमाउन थाले होइन अब।
पोलिटिक्स होइन, पोलिटिक्स भान्सादेखि चर्पिसम्म पोलिटिक्स मात्रै भयो। अब यो पोलिटिक्सले मात्रै होइन, इकोनोमी पनि रहेछ, सोसाइटी पनि रहेछ, हिस्ट्री पनि छ, कल्चर छ, ट्रेडिसन छ, हाम्रो परम्परा छ भन्ने खालको पनि परम्परा सँगसँगै छिटो फाल्ने, परम्परा मान्ने मान्छे चाहिँ रूढिवादी हुन्। एक त कम्युनिस्टले पहिला अरू सबैलाई लखट्नुपर्छ भनेर गरेको थियो, यो पनि त्यस्तो रेडिकलिजम भन्छ नि तपाईँको, यस्तो खालको मेन्टालिटीले चाहिँ हुँदैन। यिनीहरूले अब अलिकति तपाईँको एब्जर्भ भन्छ तपाईँको के भने त्यो लिन सक्यो भने, पुरानो कुराको राम्रो लिन सकेर त्यसलाई नै रेस्पेक्ट गर्न सक्यो भने चाहिँ यसको पनि ठिकै होला।
अब यो आगोमा घिउ थप्ने भन्छ, यस्ता खालका घटनालाई निभाउनुभन्दा पनि घिउ थप्ने काम पनि भइरहेको हामी सुन्छौँ होइन। त्यो कारण पत्ता लगाउनको लागि हामीलाई केले रोकिरहेको छ, त्यसमा हामी कहाँनिर चाहिँ हाम्रो कमजोरी देख्नुहुन्छ तपाईँले? यो आगोमा घिउ थप्ने काम र त्यसलाई चाहिँ रोक्ने काम किन हुन सकिरहेको छैन?
हामी चाहिँ अलिअलि अब आफ्नो बेलामा जे जे गऱ्यो गऱ्यो, रमाएर अहिले आनन्दसँग बसेका छौँ। केही पनि गर्न नसक्ने मान्छेहरूलाई यो तरिकाले हुँदैन, किनभने सानो बच्चालाई, 5 वर्षको बच्चालाई तपाईँ चुप लाएर बस्यो भने बस्दैन। यसो हेर्छ, चक्कु देख्यो चक्कु समात्छ, चम्चा चम्चा समात्छ, त्यसले चुप लाएर बस्न सक्दैन। त्यसलाई अनुशासित बुढो मान्छे जस्तो बुढो मान्छेले चल भने चल्न सक्दैन है। अब हामी बुढा मान्छेहरू अहिलेको बुढा नेताहरू त के छन् भने उनीहरूको जस्तो गऱ्यो भने के के यिनीहरूले के गरेका थिएन, केही पनि गर्न सकेनन्, खतम छन् होइन। तर यङले त्यसो भन्नुभन्दा पनि त अनइम्प्लोइमेन्ट छ, यति धेरै मान्छे काम पाइरहेका छन्, त्यसलाई कसरी इङ्गेज गर्ने, कन्स्ट्रक्टिभ सही तरिकाले सकारात्मक तरिकाले कसरी लैजाने भन्ने खालको ठुलो ठुलो च्यालेन्ज छ अहिले नेपालमा, ठुलो चुनौती छ। त्यो हुन सकिरहेको छैन। त्यसले गर्दा यो असन्तोष भएको हुनाले असन्तुष्ट भएसम्म यस्तो घटना घटि नै राख्छ, यो न्युमा त्यो न्युमा त्यो न्युमा भइ नै राख्छ।
किन हाम्रो केटाकेटीलाई, मेरो केटाकेटीलाई मैले ठान्न सकेको छैन, किनकि विदेश पठाउनु पऱ्यो, होइन भने चाहिँ यहाँ बस्ने असन्तुष्ट भइरहेको छ। अब शिक्षाकोले कुनै पनि मान्छेलाई एउटा योग्य र कन्फिडेन्ट बनाउन सकेको छैन। भारतमा शिक्षाले गर्दा गृहमन्त्री, शिक्षा मन्त्री राजीनामा दिनु पऱ्यो। हाम्रो शिक्षा मन्त्रालय शिक्षा त्यति तगडा छ, कसैलाई मतलब छैन। किनभने हिजो के थियो, शिक्षा र गृहमा चाहिँ जुन तरिकाले खराब छ भनेर माओवादी आएको थियो, सबभन्दा धेरै मन्त्री नै माओवादीहरू शिक्षामा बसे। किन त्यहाँ पैसा छ, स्वास्थ्यमा पैसा छ, पैसाको लागि मन्त्री हुने होइन, गृहमा पैसा छ, त्यो पैसाको लागि मन्त्री हुने होइन।
गृहमा पनि पैसा छ।
किन गृहमा जति मन्त्री भए सबै अनि अख्तियारमा र जेल परे पनि, किन भ्रष्टाचार गर्नलाई त मन्त्रालयमा बस्ने होइन। बरु पुलिसलाई काम गरेर देऊ न, अटोनोमी देऊ, काम गरेर देऊ, गर्न सक्छ, किन अनुशासित छ त्यो। नेपालमा कुनै पनि उसमा अहिले तपाईँले अनुशासनको हेर्नुभयो भने आर्मीलाई अनुशासित छ भन्छन्, त्यसपछि पुलिसलाई अलिअलि होलान्, त्यसपछि अरू अनुशासित भन्ने कुन कुरा छ? जुन देशमा अनुशासन छैन त्यसलाई चाहिँ तपाईँको यो अराजकताको अर्को पर्यायवाची शब्द त अनुशासनहीनता हो नि।
यो अनुशासनहीनता र अराजकता सँगसँगै अतिरञ्जित जुन प्रचार अथवा त्यसलाई चाहिँ भ्रम फैलाउने, अफवाह फैलाउने जुन कार्य पनि बढ्दै गएको हामी पाउँछौँ होइन, जसले चाहिँ घटाउनुभन्दा पनि यस्तो खालको घटनालाई अझ उत्तेजित पार्ने काम पनि गरिरहेको छ। यसलाई रोक्नको लागि अब हामी भनिरहेका छौँ त्यो त समाजले गर्ने, हरेक व्यक्तिको यसमा चाहिँ दायित्व हुन्छ भन्छन्, सरकारको भूमिका एउटा ठाउँमा होला होइन। यो अफवाहलाई रोक्नको लागि भनौँ जति त्यो घटना थियो त्यो घटनामै सीमित राख्न किन सकिरहेका छौँ हामीले?
त्यसमा चाहिँ त्यसको किङ पिन भन्छ, टाउको तपाईँको अक्टोपस भन्छ नि, अक्टोपस भने तपाईँलाई थाहा छ होइन, 6-7वटा हातखुट्टा भएको उसलाई अक्टोपस भन्छौँ।
धेरैवटा
मैले कुनै बेला गर्दाखेरि अक्टोपसको टाउकोमा गरेपछि त्यो 6वटै टेन्टेकल्स भन्छ कि तपाईँको हात खुट्टा चाहिँ खतम हुन्छ, एउटा एउटा काटेर फाइदा हुँदैन, 4वटा त बाँकी रहन्छ। अब अस्ति भट्टजीलाई देशका मान्छेलाई दुईजना समात्यो, उसको टेन्टेकल कति रहेछ देख्नुभयो नि। अब यो सरकारले देखाएको त्यो हो, प्रधानमन्त्री कसलाई छुन सकिँदैन भनेर सही गलत तरिकाले तिमी चाहिँ कानुन बाहिर छैनौ, त्यो मेसेज त गजबको पास भएको छ। त्यो मेसेजलाई सही तरिकाले कसरी मेन्टेन गर्न सकिन्छ, मेन्टेन गर्न नमिले हुनाले छुट्यो। फेरि अहिले तपाईँको मन्त्रीज्यू, अर्थमन्त्रीज्यू बस्नु भएको थियो, फेरि बाहिर आइसक्नुभयो होइन। प्रयत्न पनि भइराखेको छ यहाँ। त्यो अहिले जुन तरिकाले मासलाई को टाउकोलाई समातेपछि मास ठाउँमा आउँछ,
भनेको टाउको समाउन सकिरहेको छैन हामीले।
त्यो पहिला 80सम्म त अनटचेबल भन्थ्यो, छुनै सकिरहेको थिएन। यो सरकारले छोयो, तपाईँको त्यो अनटचेबल, पहिला पहिला माफियाको चिजलाई अनटचेबल भन्थ्यो, सरकारले कसैले छुन सकेन। हाम्रो नेपालमा पहिला हामी राजाले संविधान बाहिर भन्थ्यौँ, राजपरिवारलाई भन्थ्यौँ नि। यहाँ त 10वटा 20वटा राजा राजपरिवार बनिसक्यो, तिनीहरूलाई छुन नसक्ने अवस्थामा थियो त नेपाल होइन 15-20 वर्षमा। अब बल्ल यसले चाहिँ त्यो छुन सकिन्छ है भन्ने एउटा मेसेज त दिए, त त्यो मेसेज तयार भएर काम गर्नु अगाडि नै यहाँ तलमाथि तल यति धेरै भयो कि सरकारले यता थाल खाउँ कि भात खाउँ भन्ने अवस्थामा पाऱ्यो भने त समस्या पर्छ। तर यसले कसैले फाइदा पनि हुँदैन, देश सही बाटो पनि जाँदैन, यो झन् भद्रगोल हुन्छ, झन् तपाईँको यस्ता घटना बढ्न सक्लान्। यो भाइलेन्स नेपाली एउटाले अर्कोलाई मार्ने भने एकदम गाह्रो हुन्थ्यो, अहिले त सरकारको उसबाट नि मर्नेदेखि आफू आफू काटा काट्ने मार्नेदेखि लिएर सबै कुरा त्यो माओवादीदेखि सुरु भयो। मान्छे मार्ने केही पनि होइन भन्ने, किनभने ल्याटिन अमेरिकामा अहिले कोलम्बियादेखि तपाईँको सबै ठाउँमा त्यही देख्नुहुन्छ, अहिले अरबमा देख्नुहुन्छ, अहिले हमासकोदेखि लिएर लेबनानमा देख्नुहुन्छ होइन। उसमा अब त्यस्तो खालको नहोस् भन्नलाई त एउटा मलाई चाहिँ जहिले पनि अहिले पढे लेखेको एडुकेसन, शिक्षा चाहिँ
हामी त यो चाहिँ कसैको मृत्यु नहोस्, कसैले चाहिँ ज्यान गुमाउनु नपरोस्, कसैको क्षति नहोस् होइन, देश समृद्ध होस् भन्ने चाहना त सबैको हुन्छ र पनि यस्ता घटना घटि नै रहेका छन्। हामी आशा गरौँ।
त्यो हिजो चाहिँ जसले चाहिँ भद्रगोल गरेर यहाँ अहिलेसम्म यहाँ पुग्नु भएको छ, उहाँ बेला बेलामा आएर उहाँले मेसेज दिएर केही हुँदैन। यो आजको पत्र पत्रिका हेर्दाखेरि मलाई त्यो म पत्र पत्रिका हेर्नै नहेरौँ जस्तो लागिसक्यो। उहाँले अहिले सद्भावनाको भाषण गरेर केही काम हुँदैन, त्यो कुरा बुझ्नुपर्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्, धेरै धेरै धन्यवाद मौका दिनुभयो। अब यो के के मैले भने एडुकेसन
शिक्षा नै सबैभन्दा उत्तम उपाय हो।
गर्नुपर्छ।
उहाँ हुनुहुन्थ्यो दर्शकवृन्द सशस्त्र प्रहरी बल नेपालका पूर्व एआइजी रविराज थापा। पछिल्लो समयमा देशमा भड्किएको सामाजिक सद्भाव जुन छ यसलाई हामीले सबै मिलेर आफ्नो तर्फबाट यसलाई जोगाउनु पर्दछ। हाम्रो जुन धार्मिक सहिष्णुता छ, जुन हामी एकाकार भएर बस्ने नेपाली समाजमा केही विग्रह आउन खोजिरहेको छ, त्यसलाई सबैले आत्मसात गर्नुपर्छ, सबै मिलेर बस्नुपर्छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एब न्युज खबर एचडी। नमस्कार।